सबैलाई नमस्कार। आजको यस भिडियोमा मैले तपाईहरुलाई three phase four wire system, single phase two wire system, तिनीहरू बीचको phase voltage, phase current, line voltage र लाइन करेन्टको बारेमा जानकारी गराउनेछु। नेपाल विद्युत प्राधिकरणको प्राविधिक सेवा इलेक्ट्रिकल समूह, इलेक्ट्रिकल उपसमूह चौथो तह र तेस्रो तहको क्रमशः च्याप्टर 1 मा रहेको लास्ट टपिक्स हेर्न सक्नुहुन्छ तपाईहरुले, जसमा थ्री फेज फोर वायर सिस्टम र सिङ्गल फेज टु वायर सिस्टमको बारेमा जानकारी लिने भनेर लेखिएको छ। त्यसैले यो भिडियो सम्पूर्ण तह 3 र तह 4 का साथसाथै तह 5 का लागि पनि आवश्यक हुनेछ भन्ने मैले आशा राख्दछु र भिडियोलाई अगाडि बढाउँ। सुरुमा सुरु गरौँ सिङ्गल फेज two wire distribution सिस्टमबाट। सिङ्गल phase two wire distribution system, यसलाई यसरी पनि डोनेट गर्न सकिन्छ। दुईटा वायर डिस्ट्रिब्युसन सिस्टम, एउटा लाइन हुन्छ, एउटा के हुन्छ, न्युट्रल हुन्छ। यसलाई single phase two wire distribution system भनिन्छ। सिङ्गल फेज, फेजलाई यसरी लेखिन्छ, टु वायर लेखिन्छ। र यस अन्तर्गत के के पर्छ त्यसको बारेमा जानकारी लिगौँ। This system may be use for very short distance भनेको यो प्रणाली अत्यन्त छोटो दूरीको विद्युत वितरण गर्नका लागि प्रयोग गरिन्छ। यो ट्रान्समिसन लाइनमा प्रयोग गरिँदैन। सिङ्गल फेज ट्रान्समिसन लाइन जहिले पनि थ्री फेजमा गरिन्छ। यो प्रणालीमा दुई तार बीचको भोल्टेज, यो नेपालको केसमा हो है, दुई तार बीचको भोल्टेज 230 भोल्टेज हुन्छ। यो र यो तारको बीचमा यसरी हामीले तार तान्यौँ र घर लग्यौँ भने यसको भोल्टेज कति हुन्छ, 230 भोल्टेज हुन्छ। यो किन हुन्छ भने यसरी तीनवटा तार फेज हुन्छ थ्री फेज सिस्टममा र एउटा तल न्युट्रल हुन्छ। थ्री फेज सिस्टमलाई RYB ले डिनोट गरिन्छ र एउटा फेज तार र एउटा न्युट्रल तार हामीले घर लग्यौँ भने यसमा हुने विद्युतको भोल्टेज 230 भोल्टेज हुन्छ। यो कसरी हुन्छ भने थ्री फेज सिस्टमको भोल्टेज चाहिँ यो स्टार कनेक्सनमा 400 भोल्ट हुन्छ नेपालको केसमा र यो सिङ्गल फेजमा कन्भर्ट गर्दा 400 अपन √3 हुन आउँछ र यसको भ्यालु तपाईले क्यालकुलेट गर्न सक्नुहुन्छ 230.95 जति आउँछ। र यसरी हेर्दा यो प्रणालीमा दुई तारको बीचको भोल्टेज चाहिँ 230 भोल्टेज हुन्छ। यो स्टार कनेक्सन हो। मैले स्टार कनेक्सन र डेल्टा कनेक्सन के हो भनेर पनि आगामी भिडियोमा जानकारी गराउने नै छु। त्यसैगरी अर्को पोइन्ट थपेँ मैले, नेपाल विद्युत प्राधिकरणले सिङ्गल फेज दुई तार प्रणालीमा अधिकतम 230 भोल्ट र 30 एम्पियर, ए भनेको एम्पियर हो है, एम्पियर सम्मको विद्युत सप्लाई गर्दछ। भनेको सिङ्गल फेज टु वायर सिस्टममा अधिकतम 30 एम्पियरसम्म विद्युत सप्लाई गर्ने गर्दछ। र यो चाहिँ सिङ्गल फेज सिस्टमको डोनेसन कस्तो भने एउटा तार आउने भयो र एउटा न्युट्रल आउने भयो। त्यसैगरी यो चाहिँ एउटा घरमा सप्लाई गरेको फिगर, एउटा फेज आउँछ र एउटा न्युट्रल आउँछ र हाम्रो घरको इलेक्ट्रिकल इक्विपमेन्टहरूले कति सप्लाई पाउँछ, 230 भोल्ट सप्लाई पाउँछ। त्यसैगरी अब सिङ्गल फेज सिस्टममा पावर कति हुन्छ त भनेर क्यालकुलेट गरौँ। Power in single phase system, power भनेको के हो त भनेर जानकारी लिगौँ। एसी सिस्टममा पावर के हुन्छ भने भिआई कस फाइ हुन्छ, तर डिसी सिस्टममा के हुन्छ, पावर भी इन्टु I मात्र हुन्छ, जहाँ भी भनेको भोल्टेज हो र आई भनेको के हो, यो भनेको करेन्ट हो। भनेको पावर भनेको डिसी सिस्टममा करेन्ट र भोल्टेजलाई गुणा गरेर आउँछ अथवा मल्टिप्लाई गरेर आउँछ भने एसी सिस्टममा पावर भनेको भिआई कस फाइ। कस फाइ भनेको के हो त्यो हेरौँ है त। कस फाइ भनेको चाहिँ पावर फ्याक्टर हो। कस फाइ भनेको पावर फ्याक्टर हो र यो कस फाइ नै हो है, फाइ मात्र होइन, कस फाइ भनेको के हो, पावर फ्याक्टर हो। अब पावर फ्याक्टर के हो भनेर जानकारी लिनु पर्यो। तर डिसी सिस्टममा पावर फ्याक्टर हुँदैन, त्यसैले भिआई कस फाइ हुँदैन, भिआई मात्र हुन्छ। डिसी सिस्टममा पावर फ्याक्टर 1 हुन्छ, त्यसैले हामीले भिआई मात्र गरिन्छ। तर एसी सिस्टममा चाहिँ पावर फ्याक्टर पनि इन्क्लुड गर्नु पर्दछ र एसी सिस्टममा पावर फ्याक्टर 1 हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसको बारेमा हामीले कस्ता लोडमा पावर फ्याक्टर कति हुन्छ भने आगामी भिडियोमा जानकारी लिने नै छौँ। र अहिलेलाई के याद गर्नु भने एसी सिस्टम र सिङ्गल फेज टु वायर सिस्टम छ भने त्यसमा भएको पावर चाहिँ करेन्ट, भोल्टेज र पावर फ्याक्टरलाई गुणा गरेर आउँछ। पावर फ्याक्टर भनेको कस फाइ हो, यसलाई पिएफ पनि लेखिन्छ पावर फ्याक्टर। र पावर फ्याक्टरको मान बढीमा 1 र घटीमा 0 हुन्छ। र तपाईहरुलाई थाहा होला कस अथवा साइन फंक्सनहरू ट्रिगोनोमेट्री फंक्सन हुन् र यिनीहरूको मान बढीमा 1 र घटीमा 0 हुने गर्दछ। भनेको साइन 0 मा 0 हुन्छ र साइन 90 मा 1 हुन्छ। त्यसैगरी कस 0 भयो भने 1 हुन्छ र कस 90 भयो भने 0 हुन्छ। त्यसैले पावर फ्याक्टरको भ्यालु, जब पावर फ्याक्टरको भ्यालु कस 0 हुन्छ then पावर फ्याक्टर 1 हुन्छ र when कस 90 हुन्छ, फाइको भ्यालु 90 भयो भने पावर फ्याक्टर 0 हुन्छ। त्यसैले पावर फ्याक्टरको भ्यालु जहिले पनि 0 र 1 मा घटी अथवा बढी हुन्छ, 0 र 1 को बिचमा हुन्छ। यो पनि सोध्न सक्छ एमसीक्यूमा, याद गर्नुहोला। किनकि यहाँ मैले लेखेको रहेछु ट्रिगोनोमेट्री फंक्सनको मान बढीमा 1 र घटीमा 0 हुन्छ, त्यसैले पावर फ्याक्टरको मान बढीमा 1 र घटीमा 0 हुने गर्दछ। र अब मैले अगाडि पावर फ्याक्टर कसरी आयो, भिआई कस फाइ हुन्छ एसीमा पावर फ्याक्टर पावर भनेर भने, अब पावर फ्याक्टर भनेको के हो त त्यो जानकारी लिनु पर्यो। हामीले कुरा रिलेट गर्दैछौँ। सुरुमा चाहिँ के पढ्यौँ भने हामीले टु वायर सिङ्गल फेज distribution सिस्टममा पावर भनेको भिआई कस फाइ हुन्छ र भी भनेको भोल्टेज हो, आई भनेको करेन्ट हो र कस फाइ भनेको पावर फ्याक्टर हो। अब पावर फ्याक्टर भनेको के हो भनेर हामीले जानकारी लिन्छौँ। पावर फ्याक्टर भनेको cosine of phase between voltage and current हो। भनेको यो कसाइन भनेको ट्रिगोनोमेट्री फंक्सन हो। त्यो कसाइन भ्यालु, कसाइन चाहिँ के को अरे, भोल्टेज र करेन्ट बीचको फेज डिफरेन्टको चाहिँ कसाइन भ्यालु हो अरे। भोल्टेज र करेन्ट बीचको फेज डिफरेन्ट, भोल्टेज र करेन्ट बीचको फेज डिफरेन्ट। अब यो कसरी निकाल्ने त, करेन्टको फेज डिफरेन्टको कसाइन भ्यालु हो अरे। यसलाई क्यालकुलेटरमा कस अनि भोल्टेज र करेन्ट बीचको फेज डिफरेन्ट हान्यो भने चाहिँ पावर फ्याक्टर आउँछ। यो भने यसले डिफिनेसन बन्यो। तपाईँले के याद गर्नु पर्यो, पावर फ्याक्टर भनेको चाहिँ cosine of phase different between voltage and current हो र भोल्टेज र करेन्ट बीचको फेजको फरकको कसाइन मान नै के हो, पावर फ्याक्टर हो, यसलाई नेपालीमा भन्नुपर्दा। र यसरी हेर्दा एसी सिस्टममा जहिले पनि भोल्टेज साइनोसोइडल हुन्छ, यो भनेको यसरी चेन्जिङ हुँदै जान्छ टाइम अनुसार, र करेन्ट चाहिँ भोल्टेजलाई पछ्याउँदै जान्छ भने अब हामीले यसरी फेज डिफरेन्ट क्यालकुलेट गर्यौँ भने करेन्ट र भोल्टेजको बिचमा फेज कति छ भने चाहिँ त्यो के दिन्छ, फेज दिन्छ। र त्यो फेज जति आउँछ नि त्यसको कसाइन भ्यालु नै के हो, पावर फ्याक्टर हो। तपाईलाई बुझ्न गाह्रो भयो भने के याद गर्नु भने अहिले चाहिँ यो सम्पूर्ण बुझ्न छोडिदिनुहोस् र यो भोल्टेज र करेन्ट बीचको फेज डिफरेन्टको कसाइन मान नै पावर फ्याक्टर हो भन्ने कुरा चाहिँ याद गर्नुहोस्। कतै डिफिनेसन अथवा एमसीक्यूमा पनि सोध्न सक्छ। र यसमा यहाँ के भयो भने भोल्टेजलाई करेन्ट, भोल्टेजको पछाडि पछाडि करेन्ट आयो भने यसमा के छ, भोल्टेजको अगाडिबाट करेन्ट सुरु छ। यो चाहिँ क्यापासिटिभ सर्किटमा के हुन्छ र इन्डक्टिभ सर्किटमा भोल्टेज र करेन्ट कसरी बिहेभियर देखाउँछ भन्ने कुरा पनि हामीले आगामी भिडियोमा जानकारी लिनेछौँ। अहिलेलाई के बुझौँ भने पावर फ्याक्टर भनेको भोल्टेज र करेन्ट बीचको फेज फरकको चाहिँ कसाइन मान हो। र यसलाई अर्को तरिकाले पनि डिफाइन गर्न सकिन्छ। यसलाई के भनेर डिफाइन गरिन्छ भने यो एक्टिभ पावर र टोटल अथवा एपारेन्ट पावरको भिन्न अथवा रेसियो हो। भनेको एउटा पावर एङ्गल ट्रायङ्गलमा यस्तरी पावर एङ्गल ट्रायङ्गल देखाउने गरिन्छ, जहाँ यो एक्टिभ पावर हुन्छ, यो रियाक्टिभ पावर हुन्छ, सरी यो एक्टिभ पावर हुन्छ, यो रियाक्टिभ पावर हुन्छ है, सरी, र यो एपारेन्ट पावर हुन्छ। भने पावर फ्याक्टर भनेको अथवा कस फाइ भनेको चाहिँ के हुन्छ अरे भने active power upon apparent power अथवा टोटल पावर, एपारेन्ट पावरलाई टोटल पावर पनि भनिन्छ, त्यसको रेसियो चाहिँ पावर फ्याक्टर हुन्छ भन्ने गरिन्छ। यसरी पनि यसलाई डिफाइन गरिन्छ। अगाडि चाहिँ के भनियो भने चाहिँ हामीले भोल्टेज र करेन्ट बीचको फेजको फरकको कसाइन मानलाई चाहिँ पावर फ्याक्टर भनिन्छ भनियो भने यता के भनेर डिफाइन गरियो भने यसलाई एक्टिभ र टोटल अथवा एपारेन्ट पावरको रेसियो अथवा भिन्न पनि भन्ने गरिन्छ। It is just ratio of active and apparent power भनेर लेखेँ मैले। र पावर फ्याक्टरलाई मैले कसरी डिफाइन गरेँ भने पावर फ्याक्टर भनेको active power upon apparent power अथवा पी बाई एस। पी भनेको एक्टिभ पावर लेखिन्छ, रियाक्टिभ पावर सरी पी भनेको एक्टिभ पावर, क्यू भनेको रियाक्टिभ पावर र एस भनेको एपारेन्ट पावर। PQS यो याद गर्नुहोस्। यो राइट एङ्गल ट्रायङ्गलमा यो पी, यो क्यू, यो एस, यो एक्टिभ पावर जसले वास्तविक वर्क गर्छ, यो रियाक्टिभ पावर र यो एपारेन्ट पावर अथवा टोटल पावर। यो केभिए आर पावर यो र केभिए पावर। यसरी पावर एङ्गल ट्रायङ्गल, यसलाई पावर एङ्गल ट्रायङ्गल भन्छ। यसरी पनि पावर फ्याक्टरलाई डिफाइन गर्न सकियो। र डीसीमा के हुन्छ त? अब डीसीमा तर पावर फ्याक्टर भिआई मात्र हुन्छ, किनकि डीसी सिस्टमको पावर फ्याक्टरको 0 हुन्छ भनेको फाइको भ्यालु 0 हुन्छ, किनकि करेन्ट र भोल्टेजको बीचमा फेज एङ्गल हुँदैन, त्यसैले यसको भ्यालु 0 हुन्छ र पावर फ्याक्टरको मान चाहिँ 1 हुन्छ। फेजको भ्यालु 0 हुन्छ, फेजको भ्यालु 0 हुन्छ, फेज बीचमा एङ्गल हुँदैन र पावर फ्याक्टरको भ्यालु चाहिँ 1 हुन्छ। यहाँ चाहिँ 1 हुन्छ है, पावर फ्याक्टरको भ्यालु चाहिँ 1 हुन्छ। यो भिआई कस फाइमा कस फाइको भ्यालु 1 भयो भने भिआई मात्र बाँकी हुने भयो। यसरी डीसीमा चाहिँ पावर फ्याक्टर भिआई मात्र लेख्ने गरिन्छ, किनकि यसको फेज एङ्गल कति हुन्छ? 0 हुन्छ भोल्टेज र करेन्ट बीचमा। यहाँ हेर्न सक्नुहुन्छ भोल्टेज र करेन्ट एउटै फेजबाट जाने हुनाले, भोल्टेज र करेन्ट के हुन्छ? एउटै फेजबाट जाने हुनाले अथवा समानान्तर हुने हुनाले, समानान्तर भयो भने के हुन्छ? दुईटा लाइन समानान्तर भयो भने तिनीहरूको बीचमा एङ्गल कति हुन्छ? 0 हुन्छ। त्यसैले तिनीहरूको डीसी सिस्टमको पावर फ्याक्टर 1 हुन्छ र फेज एङ्गल चाहिँ भोल्टेज र करेन्ट बीचको 0 हुन्छ भनेर याद गर्नुहोस्। त्यही भएर डीसी सिस्टममा पावर फ्याक्टर चाहिँ भिआई मात्र भएको। हस्त साथीहरू, यसका साथै मैले यो भिडियो यहीँ सक्छु। यो भिडियोमा मैले तपाईँलाई के जानकारी दिइसकेको छु भने एउटा सिङ्गल फेज टु वायर सिस्टममा दुईवटा तार बीचको भोल्टेजको मान 230 भोल्टेज हुन्छ र सिङ्गल फेज टु वायर सिस्टममा एसी सिस्टममा पावर भिआई कस फाइ हुन्छ, जहाँ कस फाइ भनेको पावर फ्याक्टर हो। यसको भ्यालु 0 देखि 1 सम्म भ्यारी हुन्छ र डीसी सिस्टममा चाहिँ पावर फ्याक्टर कस फाइको भ्यालु 1 हुने हुनाले डीसी सिस्टममा पावर भिआई मात्र हुन्छ। यो भन्दै मैले यो भिडियो यहीँ सक्छु। हस्त धन्यवाद, नमस्कार।